अब इन्सिडेन्ट र बगमा चाहिँ केही फरक छ कि छैन भन्ने कुरा हो, हैन? फरक छ भन्नेले हात उठाउनु पाए हुन्थ्यो। सो जस्तो बग डेभलपर्स टर्मिनोलोजी हो, हैन? So defect found by a tester is accepted by a developer, it's called bug, हैन? धेरै कुराहरू छ, हैन? नर्मली मैले एउटा चिटिक्क राखेर इन्सिडेन्ट भनेको अनप्लान इन्टरप्सन हो क्या, हैन? इन्सिडेन्ट भनेको सिम्पल अनप्लान इन्टरप्सन हो, जति बेला पनि आउन सक्छ, थाहा छैन, जे रिजन पनि हुनसक्छ। फेरि यो नि रिजन भनेर चाहिँ भन्न सक्ने कन्डिसन पनि छैन है। जस्तो कि यो, हैन, this is a incident, हैन? जस्तो अब गिटल्याबको चाहिँ डेटाबेस उड्याएको थियो, हैन? त्यसै गरी यो बेस क्याम्प 2, बेस क्याम्प 3 मा चाहिँ फोटो लोडिङहरूको चाहिँ इस्यु आइरहेको थियो। एकदम गनेको डेभलपर कम्पनीले बनाएको 37 सिग्नल भनेको रेल्सकै हो, हैन? तर तिनीहरूमा पनि इन्सिडेन्टहरू आइरहेको थियो कि, हैन? त्यसै गरी फेसबुकमा अस्तिको कुरा हामीले रियलाइज गरेको देखेको कुरा, हैन? फेसबुकमा पनि यो एउटा टाइपको इन्सिडेन्ट आएको थियो, हैन?
तर यो इन्सिडेन्ट आएको भनेको इस्युको कारणले त इन्सिडेन्ट आएको होला नि त, होइन?
अनि चलिरहेको सिस्टम चल्न छोड्यो नि त, हैन? मे रिजन जे पनि हुनसक्छ, हैन? तर इरर भनेको त तिम्रो प्रोडक्सनमा जानुभन्दा पहिले पत्ता लगाउन सकिन्छ नि त इरर त, हैन? चलिरहेको सिस्टममा चाहिँ यो फेसबुक यो चाहिँ पहिले तिम्रो प्रोडक्सनमा जानुभन्दा पहिले पत्ता लागेको भए त त्यसलाई त बग हुन्थ्यो, बुझ्यो नि है? त्यसै गरी यो कसलाई याद छ, हैन? अब बुझ्यो नि इन्सिडेन्ट र बग है, ठिक छ है। सो अब इन्सिडेन्ट म्यानेजमेन्ट हामीले चाहिँ अब जिराबाट चाहिँ कसरी इन्सिडेन्ट म्यानेजमेन्ट गर्ने त? एउटा यो के भने सर्ट टर्म सल्युसन, हैन? इन्सिडेन्ट म्यानेज गर्नु, फिक्स गर्नु भनेको चाहिँ एउटा सर्ट टर्म सल्युसन भयो, हैन? यसमा चाहिँ जिरामा एउटा आरडी सर्भिस डेस्क टेम्प्लेट छ, हैन? जसले चाहिँ हामीलाई इन्सिडेन्ट म्यानेजमेन्ट वर्कफ्लो चाहिँ प्रोभाइड गर्छ जिराभित्र, हैन? अनि त्यसले यसलेबाट चाहिँ के गर्न सकिन्छ भने लगिङहरू हेर्ने, मेन फेसिलिटेट के गर्छ भने चाहिँ वर्कफ्लो, यो वर्कफ्लोले चाहिँ लग, हैन, डायग्नोइज र रिजल्भ the incident, त्यो भेरी अटोमेटिक हुने कुरा चाहिँ होइन, हैन? त्यो ट्र्याकिङ गर्ने काम चाहिँ यसले गर्छ, यो वर्कफ्लोले चाहिँ त्यो कुरा चाहिँ इन्स्योर गर्छ है। जस्तो सिम्पल चाहिँ इन्सिडेन्ट म्यानेजमेन्ट प्रोसेस चाहिँ यस्तो छ जिराभित्रमा चाहिँ। जस्तो अब इन्सिडेन्ट कसैले रिपोर्ट गर्छ, कसैले एसाइन हुन्छ, हैन? त्यसले रिभ्यू गर्छ, हैन? त्यसै गरी क्लासिफाई गर्छ, क्याटेगोराइज गर्छ, हैन? कस्तो टाइपको इन्सिडेन्ट हो त भनेर, हैन? त्यसपछि इन्भेस्टिगेट गर्छ, त्यसपछि इन्भेस्टिगेसन गरिसकेपछि भेरिफिकेसन गर्छ, अनि चाहिँ फिक्स गरेर क्लोजर गर्छ, हैन? जस्तो स्ट्याटसहरू चाहिँ ओपन हुन्छ, एसाइन हुन्छ कसैलाई, इन प्रोग्रेस हुन्छ, रिजल्ट हुन्छ, क्लोज हुन्छ, क्यान्सल हुन्छ, हैन? अब कुनै बेला चाहिँ तिम्रो अब एज अ बगलाई पनि इन्सिडेन्ट मानेर चाहिँ इन्सिडेन्ट रेज गरे हुन्छ, हैन? त्यति बेला चाहिँ हाम्रो त्यो इन्सिडेन्ट क्यान्सल हुन्छ, हैन? यसरी चाहिँ हाम्रो जिरा ओप्सभित्र चाहिँ इन्सिडेन्ट म्यानेजमेन्ट प्रोसेस चाहिँ यसरी चाहिँ म्यानेज गरे हुन्छ है। जस्तो अब सिम्पल अब जस्तो service and user monitoring system जेले पनि चाहिँ इन्सिडेन्ट रेज गर्न सक्छ, हैन? जस्तो क्लाइन्टले भयो, कस्टमरले भयो, हैन? जस्तो हाम्रो इरर ट्र्याकिङ टुल छ, हाम्रो एयरबिट भयो, हैन? जेले पनि गर्न सक्छ है। जस्तो एउटा सिम्पल एक्जाम्पल मैले राखेको छु। त्यसो service desk describe the log the incident, हैन? सर्भिस डेस्कभित्र चाहिँ त्यसको के के कुराहरू चाहिँ आयो त्यो बिचमा चाहिँ त्यो एउटा लग चाहिँ हामीले राख्नुपर्ने हुन्छ। अनि त्यो लिङ्कहरू, डकुमेन्टहरू, हैन, एट्याचमेन्टहरू के के छ त, हैन? जुन कुरा चाहिँ पछि हामीलाई इन्भेस्टिगेट गर्न चाहिँ सजिलो होस्, हैन? त्यसै गरी the service desk record the date, time, reporter name, हैन? यो भनेको त सिम्पल इन्सिडेन्टहरू रेज गर्ने कुराहरूको बिचमा चाहिँ के के गर्ने भन्ने, के के कुराहरू राख्ने भन्ने कुराहरू हो, हैन? जस्तो the service desk agent labels the incident with appropriate categorization। त्यसपछि चाहिँ सर्भिस डेस्क एजेन्टले चाहिँ के गर्छ, लेबलिङहरू गरिदिन्छ, अघि मैले भने जस्तै चाहिँ क्याटेगोराइज गर्ने, हैन? त्यसै गरी अब त्यो प्रायोरिटाइज गर्नु पऱ्यो, कतिको हाई लेभलको इन्सिडेन्ट हो त, हैन? ब्लकरै हो कि, हैन? एक दिनमा पनि फिक्स गर्दा पनि हुन्छ कि कोही कोही मान्छेहरूलाई मात्र आइरहेको छ कि, होइन? त्यो प्रायोरिटाइज गर्छ। त्यसपछि टिमले चाहिँ त्यसको डायग्नोज गर्छ, हैन? त्यो इन्सिडेन्टको चाहिँ, हैन?
Service affected and possible solution, त्यस पोसिबल सोल्युसनहरू पत्ता लगाउँछ हैन। Agent communicate with incident reporter to help. अब त्यसो डायग्नोस्टिक गर्नको लागि चाहिँ कसले रिपोर्ट गर्यो, कसरी आयो, एकैचोटि त थाहा नहुन सक्छ नि त कुन गर्ने, किनकि एज सुन एज पोसिबल हामीले त्यसलाई फिक्स गर्नुपर्ने हुन्छ इन्सिडेन्ट आयो भने हैन। जस्तो अब नेहाले चाहिँ त्यो इन्सिडेन्ट चाहिँ रेज गर्यो भने उसलाई त थाहा हुनसक्छ नि त यो यो गर्दाखेरि आएको, तर म नयाँ डेभलपरलाई चाहिँ मलाई झ्यापै थाहा हुनसक्छ नि त। त्यति बेला मैले नेहासँग कम्युनिकेट गरेँ भने मलाई अझ सजिलो हुन्छ क्या त डायग्नोसिस गर्नलाई हैन। If needed, the service desk team escalate the incident to the second line support representatives. These are the people who works regularly भनेको टिम भयो हैन, इन्सिडेन्ट रिजल्भ गर्ने टिम भयो। The service desk resolves the service interruption and verifies the fix successful भयो हैन। त्यसपछि भेरिफाई गर्छ अनि सक्सेसफुल भएको फिक्स गर्छ है। अनि मेन कुरा चाहिँ के हो भने यो टाइप इन्सिडेन्ट चाहिँ फ्युचरमा आउनु दिनु भएन हैन। अनि त्यसपछि के हुन्छ, सर्भिस डेस्क इन्सिडेन्ट चाहिँ क्लोज हुन्छ है। अब सिम्पल अहिलेको इन्सिडेन्ट वर्क फ्लो मैले भनेको थिएँ होइन, ओपन भयो, वर्क इन प्रोग्रेस, पेन्डिङ होइन, त्यो ओपनबाट क्यान्सल पनि हुनसक्छ, कम्प्लिट अनि क्लोज होइन। यो चाहिँ सिम्पल वर्क फ्लो भयो है। मेन कुरा इन्सिडेन्टमा चाहिँ के छ भने दुईवटा कुरा चाहिँ मलाई एकदम इम्पोर्टेन्ट लाग्छ कि जस्तो अब इन्सिडेन्ट रेज गर्नु अनि प्रायोरिटाइज गर्नु त्यो त सिम्पल भइहाल्यो होइन। त्यस्तो कुरा मेन कुरा चाहिँ एउटा पोस्टमार्टम रिपोर्ट चाहिँ is much more important के। यसले चाहिँ के एन्सर गर्छ भने त्यो टाइपको रिपोर्टहरू चाहिँ हामी फ्युचरमा आउन दिनु भएन होइन। त्यो एकदम एकदम डेटाहरू चाहिँ यसले चाहिँ कलेक्ट गर्छ। कलेक्ट गर्ने भन्नाले यसले आफै अटोमेटिक कलेक्ट गर्ने होइन कि हामीले चाहिँ यो एउटा पोस्टमार्टम रिपोर्ट चाहिँ बिल्ड गरेर राख्यौँ भने चाहिँ हामीलाई चाहिँ फ्युचरमा चाहिँ यो टाइपको इन्सिडेन्ट आयो भने एज सुन एज पोसिबल हामीलाई फिक्स गर्न चाहिँ सजिलो हुन्छ। यो चाहिँ एउटा रिफरेन्स पोइन्ट जस्तै हो होइन। जस्तो यसमा के के कुराहरू हुन्छ, जस्तो एनालाइज गर्यो होइन, त्यसै गरी लिड अफ फेल धेरै कुराहरू छ क्या। जस्तो मैले यसमा सिम्पल एउटा त्यो फेसबुक लगइन इररको चाहिँ पोस्टमार्टम रिपोर्ट आएछ होइन। जस्तो अब इन्सिडेन्ट इस्यु कहिले आयो होइन, स्टार्टेड कहिले भयो होइन, टाइम कति टाइममा चाहिँ रिजल्भ गऱ्यो हामीले होइन, सेक्युरिटी कस्तो थियो होइन, इन्सिडेन्ट म्यानेजरको होइन, एफेक्टेड सर्भिस चाहिँ के थियो होइन, एउटा रिपोर्टै जेनेरेट गर्छ कि। जस्तो अब समरी के थियो त, customer are unable to login to the site, फेसबुकमा चाहिँ लगइन गर्न सकिरहेको थिएन फेसबुकदेखि चाहिँ होइन। त्यसको एनालाइसिस गरेर want to learn more about यो अर्को पऱ्यो जस्तो लाग्यो। जस्तो फल्ट चाहिँ के थियो भने Facebook login is not working होइन, कस्टमर इम्प्याक्टमा चाहिँ वान कस्टमर रिपोर्टेड, एकजना कस्टमर रिपोर्ट गरेको थियो। डिटेक्सन चाहिँ कोस्टा रिपोर्टेड this issue यतिमा कोस्टाले रिपोर्ट गरेको थियो होइन। रेस्पोन्समा चाहिँ गणेश यतिमा रेस्पोन्स गरेको थियो होइन। यो इन्सिडेन्ट आउँछ तर त्यसलाई चाहिँ एकदम रेस्पोन्स गरेर चाहिँ कस्टमरसँग चाहिँ इन्ट्रेक्सन गऱ्यो भने चाहिँ त्यो एकदम बेटर पोइन्ट हो नि त होइन। त्यसरी रिकभरीमा चाहिँ के के स्टेपहरू चाहिँ हामीले युज गरेका थियौँ त, जस्तो try to login with Facebook to both US होइन, unable to Facebook to login US site or few accounts, केहीबाट मात्र गर्न सकिरहेको थिएन हामीले। त्यो एकदम स्टेप बाई स्टेप गइरहेको थियो कि। यो इस्यु यो खास राख्नुको मेन उद्देश्य के हो भने पछि चाहिँ यो टाइपको इस्यु आयो भने चाहिँ हामीलाई चाहिँ डायग्नोस्टिक गरेर चाहिँ सल्भ गर्न सजिलो होस् भनेर है। यसरी चाहिँ पोस्टमार्टम रिपोर्टहरू चाहिँ होइन, रुट कज चाहिँ के थियो होइन, जस्तो Facebook auth is not working, root cause त हाम्रो त्यो थियो नि त होइन। Lesson learn, we need to careful while integrating third party सर्भिसेसहरू होइन, अथवा थर्ड पार्टी अथहरू होइन। यसरी चाहिँ एउटा रिपोर्ट चाहिँ हामीले लेख्नुपर्ने हुन्छ है। यो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट कुरा हो क्या। त्यो पोस्टमार्टम रिपोर्ट के अरे इन्सिडेन्ट रिजल्भ गर्नुभन्दा पनि यो डेटा चाहिँ एकदम काम लाग्छ है। जस्तो अब इन्सिडेन्ट रेस्पोन्स रिपोर्ट छ अर्को चाहिँ, यो चाहिँ कस्तो हुन्छ भने इन्सिडेन्ट चाहिँ रेज गरेको कति एभरेज कति टाइममा चाहिँ हामीले रेस्पोन्स गऱ्यौँ त, इन्सिडेन्ट रिजल्भ गऱ्यौँ त, त्यो एउटा चाहिँ ग्राफ रिपोर्ट चाहिँ जेनेरेट गर्छ रिपोर्ट सेक्सनबाट चाहिँ है। सो हामीसँग कति 10 मिनट गइसक्यो, 5 मिनट डिस्कस गरेर डेमो देखाउँ कि त्यो डेमो देखाएर यता गरौँ?
Let's go with demo first.
Demo है, सिम्पल। ल है, जस्तो यहाँ एउटा इन्सिडेन्ट भन्ने प्रोजेक्टहरू छ, त्यो सबभन्दा सबैलाई, प्रायः सबैलाई चाहिँ एक्सेस होला यो चाहिँ है। अब यसमा कस्तो छ, कस्तो हुन्छ भने यो जिरा सर्भिस डेस्क टेम्प्लेटबाट चाहिँ बनाएको हो यो चाहिँ होइन। यो जिरा ओप्सले चाहिँ फेसिलिटी दिन्छ यो इन्सिडेन्ट भन्ने चाहिँ होइन। यसमा चाहिँ अब कुनै इन्सिडेन्ट आयो भने चाहिँ हामीले रेज एन इन्सिडेन्ट होइन, यहाँ म्यानुअली गर्न सक्छौँ। I guess हामीले हाम्रो एयरबिटसँग पनि इन्टिग्रेट गरेर एयरबिटले आफै पनि इस्यु रेज गर्छ I guess है। यसमा चाहिँ सिम्पल इन्सिडेन्ट रेज गर्ने यो भइहाल्यो। यहाँ के के छ होइन, सिम्पल सबै कुराहरू भयो है। जस्तो अब त्यसपछि चाहिँ म अल इन्सिडेन्टमा जान्छु।